किनभने बहुत प्रसङ्ग बाँकी छ। आउनुहोस् अब प्रसङ्गमा लागौँ। कृष्ण कन्हैयालालको। त यहाँ चतुर्थ स्कन्धमा यहाँनिर सृष्टि विज्ञानको यहाँ मैत्रेयजीले विदुरलाई भन्नुहुन्छ, स्वयम्भू मनुको तीन पुत्र पुत्रीहरूमा पुत्रको धर्मले रुचिलाई दिएको अनि आकृतिलाई पुत्र यज्ञ भगवानसँग र यज्ञ भगवानमा दक्षिणालाई यसरी चाहिँ 12 छोराहरू जन्मे भन्ने विषयमा सृष्टि विज्ञानको विषयमा यहाँ वर्णन गर्नुहुन्छ। दत्तात्रेय दुर्वासा आदि ऋषिहरू पैदा भए, श्रद्धामा अङ्गिराले उत्पत्ति आदि पुत्रहरू पैदा भए, हविर्भू पुलस्त्य अगस्त्य। अब यो सृष्टि विज्ञानमा बहुत नाम छन्, यहाँनिर कति वर्णन गर्ने। त अब यहाँ भक्त प्रहलादको चरित्र छ। सज्जनवृन्द, भक्त प्रहलाद त उत्तानपादको छोरा जसको नाम हो भक्त प्रहलाद। दुईटी श्रीमती थिए जसको नाम हो सुरुचि र सुनीति। ध्यान दिएर सुन्नुहोला, यो बेलुका प्रश्नोत्तरी हुन्छ, हजुरले रिचार्ज कार्ड जित्न काम लाग्छ, अहिले भनिदिन्छु म। कृष्ण कन्हैयालाल की। उत्तानपाद महाराजका दुईटी पत्नीहरू थिए, एउटीको नाम थियो सुरुचि, एउटाको नाम थियो सुनीति। त सुनीति उनकी जेठी पत्नी थिइन्, सुरुचि कान्छी पत्नी थिइन्। ए आमैलाई के हो, केरा खान्थ्यौ, केरा खान्थ्यौ आमैलाई। ल कृष्ण कन्हैयालालको। सद्गुरु महाराजको आजको आनन्दको। ल आमै झम्के बोली बोला कि चुप लागौँ। अब यहाँ त उत्तानपाद महाराजको दुईटी पत्नी थिइन्, जेठीको नाम थियो सुनीति, कान्छीको नाम थियो सुरुचि। त जेठी पत्नीलाई कान्छी श्रीमती ल्याएपछि हेला गरेर उनले जङ्गलमा पठाएका थिए, जङ्गलमा गएर बस्नुहुन्थ्यो। त जेठी पत्नीबाट एक सन्तान भएको थियो जसको नाम हो ध्रुव, अनि कान्छीबाट अर्को सन्तान भएको थियो जसको नाम हो उत्तम। त उत्तानपाद महाराज त सधैँ सधैँ ध्रुव खेल्न जाने, साथीभाइको बिचमा खेल्न जाँदा एक दिन ध्रुवलाई सबैले आफ्नो पिताजीको नाम भने। ध्रुवलाई सोद्धाखेरि उनलाई थाहा भएन आफ्नो पिताको नाम के हो, त्यो नै थाहा भएन, को हो को हो। आएर आमालाई सोध्नुहुन्छ, माता मेरो पिताको नाम के हो, मेरो पिता को हुनुहुन्छ भन्दाखेरि आमाले भन्नुभयो, बाबु तिम्रो छोरो, तिम्रो पिता यो देशको राजा उत्तानपाद हुनुहुन्छ। त हे ध्रुव किन के भयो र भन्न सोद्धाखेरि आज सबैले साथीहरूले आफ्नो पिताको नाम भने तर मलाई आफ्नो पिताको नाम नै थाहा छैन भनेपछि ध्रुव आफ्नो पितासँग मिल्ने इच्छाले बालहटले एक दिन राजदरबारमा पुग्नु भएछ। ध्यान दिनु, बहुत मार्मिक प्रसङ्ग छ। जानुभयो, जाँदाखेरि राजाले स्वागत गरे ध्रुवलाई। अनि ध्रुव गएर आफ्नो पिताको गोदमा बस्न खोज्दाखेरि सौतिनी आमाले आएर गाली गर्दै भन्न लागिन्, हे सौताको छोरो ध्रुव, त पिताको गोदमा बस्नको लागि त मेरो जन्म त भगवानको भक्ति गर, भगवानको भजन गर, भगवानलाई प्रार्थना गर, मेरो कोखबाट पुनः जन्म लिए अनि त्यसपछि मात्रै त आफ्नो पिताको गोदमा खेल्न पाउँछस् भनेर कठोर शब्द बोलिन् माताले। हृदय छिया छिया भयो। त्यो सानो बच्चाको हृदयमा यति चोट लाग्यो कि म आफ्नो पिताजीको काखमा गएर खेल्न नपाउने, म कस्तो सन्तान भनेर आएर मातालाई गएर भन्नुहुन्छ, हे माता, आज पिताको गोदमा जाँदाखेरि मलाई सौतिनी आमाले गाली गर्नुभयो। कृष्ण कन्हैयालालको मनमा त चोट त भयो, सुनीतिलाई चोट त भयो, तैपनि बाबुलाई के भने, छोरा तिम्री सौतिनी आमाले जे भन्नुभयो त्यो सत्य भन्नुभयो बाबु, तिनले राम्रो भन्नुभयो। के भन्नुभयो? भगवानको भजन गर्नुपर्छ बाबु, जाऊ भगवानको भजन गर, जे भन्नुहुन्छ आमाले राम्रै भन्नुहुन्छ। सम्झाउनु भयो। ध्रुवको मनमा अत्यन्त गहिरो चोट लाग्यो। अनि ध्रुवले विचार गर्नुभयो, म भगवानको भक्ति गर्छु, 5 वर्षको उमेरमा त्यो कलिलो उमेरमा मनमा चोट लाग्यो। अब ध्रुव के गर्नुहुन्छ? जङ्गलमा प्रस्थान गर्नुहुन्छ।
मातालाई भन्नुहुन्छ, ए ध्रुव तारा, मेरो आमाको रक्षा गर्नु भनेर एउटा दियो बालेर ध्रुव भगवान ध्रुव त्यहाँबाट के गर्नुहुन्छ, जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। गएर जङ्गलमा उहाँ जलपान आदि गरेर पत्ताहरू खाएर केही समय गुजार्नुभयो। अलि समय पछाडि निराहार बस्न थाल्नुभयो। नारदजीसँग उहाँको भेट भयो। नारदले परीक्षा गर्नुभयो त नारदले भक्तिमा परिपक्व देखेर बाबु जाऊ, तिमीलाई एउटा मन्त्र दिन्छु, यो मन्त्रको खुब जाप गर भनेर भन्नुभयो। ओम नमो भगवते वासुदेवाय। यो द्वादश अक्षरी मन्त्र, मन्त्र त धेरै मन्त्रहरू हुन्छन्, हेर्नुहोस्, षडाक्षरी मन्त्र हुन्छ, 32 अक्षरको मन्त्र हुन्छ। यो द्वादश अक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, त यो वासुदेव मन्त्र दिनुभयो। गएर ध्रुवले खुब यसको जप गर्नुभयो, ध्यान गर्नुभयो। त यता यो प्रसङ्ग हुन्छ। त सुरुचि भनेको को हो, सुनीति भनेको के हो, उत्तानपाद भनेको को हो, ध्रुव भनेको के हो, यो कथाबाट बुझ्नुपर्ने सार तत्त्व यो छ। सुरुचि भनेको आफ्नो रुचिमा चल्नेवाला, आफूलाई जे मन लाग्छ त्यही खाने, जहाँ मन लाग्छ त्यहीँ हिँड्ने, जसो गर्छ त्यसरी हिँड्ने सबै सुरुचि। धर्मको नीतिमा हिँड्ने त्यो चाहिँ के हो, सुनीति। कृष्ण कन्हैयालाल की। त आमाहरूले संस्कार बच्चालाई राम्रो दिनुपर्छ। हेर्नुहोस्, आज सौतिनी आमाले हेला गरिन् भनेर ध्रुवलाई ती आमा दुष्ट हुन्, त्यता नजाऊ भनेर आमालाई गाली गरेको भए ती ध्रुव तप गर्न जाँदैन थियो होलान् वनमा। आमाले भन्नुभयो, बाबु सौतिनी आमाले जे भने पनि सही भन्नुभयो, सत्य भन्नुभयो, ठिक भन्नुभयो भनेर जुन कुरो भन्नुभयो, आज ध्रुव सही बाटो देखाउनु भयो आमाले। हेर्नुहोस्, त्यस कारणले बाबुहरूले, पिताहरूले बच्चालाई कर्तव्य सिकाउने, आमाहरूले बच्चालाई के दिने, संस्कार दिने। कृष्ण कन्हैयालाल की संस्कार चाहिन्छ। हेर्नुहोस्, एउटा सानो घटना हजुरहरूलाई सुनौ। एकचोटि दसैँको बेलामा यो भएको घटना, दसैँको बेलामा घरमा ठुलो खसी किनेर लिएर आएछन्। ध्यान दिनु, यो अत्यन्त मार्मिक प्रसङ्ग छ। घरमा खसी किनेर लिएर आएछन् अनि उनीहरूले खसी काटे, दसैँमा भाग लगाए, खाए, दसैँ माने सकियो। दसैँ सकेपछि एक दिन घरमा मातापिता कहीँ गएको बेलामा ती दुई भाइले के भनेछन्, भाइ आज तिमी र म यो बोका खसीको खेल खेलौँ भनेर दाजुले भाइलाई भनेछ। अनि बाँधेको दाम्लो लिएर आएर, बोकोलाई बाँधेको दाम्लो लिएर आएर भाइको घाँटीमा बाँध्दै घुँडा टेक्दै घिच्याउँदै लिएर गएछ। अलि पर लग्यो, यसो हेऱ्यो, तब उसले भनेछ, भाइ आज हामी काटीमारी गर्ने भनेर बाउले राखेको खुकुरी देखाएको थियो। ध्यान दिनु है, बाउले राखेको खुकुरी थियो, दसैँमा बोको मारेको खुकुरी थियो, लिएर आएछ। उज्याए जस्तो गरेछ, भाइ त न्युरे जस्तो गर, म तँलाई काटे जस्तो गर्छु भनेर आफ्नो भाइलाई आफ्नै दाजुले च्वाट्टै काटेर मारेछ। कृष्ण कन्हैयालालको। भरे बेलुका फर्केर आयो, घरमा आउँदाखेरि त एउटा सन्तान मरेको छ, विभत्स छ, रगतको खोलो लागेको छ। बाउमाले यसो घटना हेर्दाखेरि थाहा पाए कि आज हामीले त्यो दसैँमा कुकर्म नगरेको भए आज यो सिक्दैन थियो यो बच्चाले। कृष्ण कन्हैयालाल की। दसैँमा बोको काट्दाखेरि त्यो छोरोलाई लगेर नसिकाएको भए आज काट्न सिक्दैन थियो। म निजगढमा बिता गर्दाखेरि मैले त्यहाँ भनेको थिएँ, 2 दिन पछाडि एउटा घटना भयो, त्यहाँनिर मैले भनेको थिएँ, आज जुन हातले बोका खसीलाई काट्छ त्यो हात भोलि आमा बाउको गर्दनमा पनि नपुग्ला भन्न सकिँदैन। निर्दयी बनेको हुन्छ उसको छाती, ढुङ्गो जस्तो हुन्छ। हेर्नुहोस्, त्यहाँ निजगढमा एउटा यस्तो घटना भयो, छिमेकीको 16 वर्षको छोरोलाई हानेर अनाडीमा हानेर चुलेसीले भेटेर मारेछन्, रगतको खोलो। तपाईँहरूले सुन्नुभएको छ होला यो घटना। यस कारणले आफ्ना बच्चाहरूलाई, आफ्ना सन्तानहरूलाई सही संस्कार दिनुपर्छ बाबुआमाले। ए के हुन्छ र भनेर छोराको अगाडि तपाईँ मजाले सुर्ती माडी माडी खानुहुन्छ भने भोलि त्यो छोरोले सुर्ती खान्छ। बच्चाको अगाडि तपाईँ चुरोट तान्नुहुन्छ भने चुरोट तान्न सिक्छ। अनि बच्चाहरूलाई देखाएर तपाईँ खसी बोका मार्नुहुन्छ भने त्यसले पनि खुकुरी चलाउन सिक्छ एक दिन। त्यस कारणले सही संस्कार बच्चालाई दिनुपर्ने हुन्छ। संस्कार भन्ने कुरो आमाको पेटभित्रबाट सिक्दछ बच्चाहरूले। कृष्ण कन्हैयालालको।
सबैले भनौँ प्राणनाथ प्यारे को। त सुनीति भनेको धर्मको नीतिमा चलाउनेवाला आमा। यस प्रकारले उत्तनपाद भनेको जसका खुट्टा बुद्धि उत्तानो छ। पाद भनेको जन्मिँदैखेरि मान्छे के हुन्छ, उल्टो जन्मिन्छ, पहिला खुट्टा त्यसपछि टाउको। कृष्ण कन्हैयालाल की। खुट्टा मासतिर हुन्छ, टाउको तलतिर हुन्छ नि होइन। त उत्तनपाद भनेको त्यही हो, जन्मिँदैखेरि ऊर्ध्व मूलमद शाखा मस्वस्तम प्राहुरव्य भनेको सृष्टिको मूल नै उल्टो छ। त हाँगा तलतिर छ, मूल मासतिर छ। यो त गहिराईको विषय भयो, त्यतातिर नजाउँ। त्यस प्रकारले ध्रुवले त्यहाँनिर गएर वनमा गएर तपस्या गरे। यता उत्तम पनि ठुलो भए। अनि उत्तमलाई एक दिन यक्षहरूले मारिदिए। आफ्नो पुत्रको खोजीमा राजा उत्तनपाद हुनुहुन्थ्यो। आज ध्रुवलाई भगवान कृष्णले दर्शन दिएर त्यो शङ्ख जब हातमा लगाइदिनु भयो, ओठमा लगाइदिनु भयो, तब वेद वेदान्तको रहस्य खोल्यो। भगवानको स्तुति गरे, हे प्रभु हजुरको भक्ति सधैँ सधैँ मिलोस्, हजुरको गुणानुवाद गाउन सकौँ, वाणी गुणानुकथने श्रवणो कथायाम। हे प्रभु वाणीद्वारा हजुरको गुणगान गाउन सकौँ, कानले तपाईँको कथा सुन्न सकौँ, यो शिर तपाईँको चरणमा झुकोस् प्रार्थना गरे ध्रुवले। तब उनी फर्केर आए। भगवानले आशीर्वाद दिनुभयो कि हे ध्रुव, तिमी लाखौँ लाखौँ वर्षसम्म तिमी आफ्नो पिताको राजगद्दी सम्हाल्न पाउनेछौ, आशीर्वाद दिनुभयो। आज आफ्नो पिताको गोदमा खेल्न नपाएको ध्रुव सौतिनी आमाको वचनले गर्दा परम पिता भगवानको गोदमा खेल्न पाउनुभयो। योभन्दा ठुलो सौभाग्य के हुन सक्छ? ध्रुव गदगद हुँदै फर्किनुभयो। घरमा आउँदाखेरि आफ्नो पिता उत्तनपादले खुब स्वागत गरे अनि त्यहाँनिर उनलाई राजगद्दीमा राखेर हजारौँ वर्षसम्म उनले राज्य भोग गरे। यी प्रसङ्गहरू यहाँ चतुर्थ स्कन्धमा छ। कृष्ण कन्हैयालाल के। त अरू पनि यहाँ थुप्रै प्रसङ्गहरू छन्। एक दिन शिवको अपमान गर्नको लागि दक्ष प्रजापतिले एउटा ठुलो यज्ञ राख्यो घरमा। हजुरले स्वस्थानीको कथाबाट पनि सुन्नु भएको छ होला। त शिव विरोधी यज्ञ एक दिन सभाको बिचमा ज्वाइँ हुनुहुन्थ्यो शिव भगवान, जानुभयो। दक्ष प्रजापतिले के गर्यो, यज्ञमा अरू सबै भगवानहरू उठे, ब्रह्मजी उठ्नु भएन अनि शिव उठ्नु भएन, अरू बाँकी सबै देवताहरू सबै उठे। अनि त्यो देखेर अभिमानी दक्षले के भन्न थाल्यो, यो शिव डरलाग्दो मसान घाटमा बस्छ, भूत प्रेतसँग बस्छ, न रूप राम्रो छ, न राम्रो लाउँछ, न राम्रो खान्छ, डङ्किनी पिशाचहरू भूत प्रेतको साथमा बस्छ। यो शिव अहङ्कारी मेरो ज्वाइँ भएर पनि मेरो सम्मान गरेन, ससुराको सम्मान नगर्ने यो शिव भनेर अपमान गर्यो, तुच्छ गाली बोल्यो। कृष्ण कन्हैयालाल की। शिव आउनुभयो। त एक दिन दक्षले शिवको अपमान गर्ने हेतुले यज्ञ लगायो। भगवान शिव घर कैलाशमा हुनुहुन्छ। सतीले यो कुरो थाहा पाउनुभयो। अब सती यताउता यताउता हेर्नुहुन्छ, आकाशबाट विमानहरू गएका छन्। अनि थाहा भयो उहाँले कि आफ्नो माइतमा यज्ञ गर्दै हुनुहुन्छ पिताले। अब घरमा कार्यक्रम लगाएको छ, निम्तो आएन। सतीले विचार गर्नुभयो, गएर शिवलाई भन्नुभयो, हे भोले बाबा, आज तपाईँको ससुरालीमा के भन्नुहुन्छ हेर्नुहोस्, भूमिका पनि कसरी बाँध्नुभयो। आज तपाईँको ससुरालीमा भन्नु, मेरो माइती भन्नु भएन, तपाईँको ससुरबा दक्षले आज ठुलो यज्ञ गर्दै हुनुहुन्छ, हामीलाई निम्तो गर्नु भएन तैपनि जाउँ न भन्नुहुन्छ। पुरुषहरूले यो कुरो ख्याल गर्नु जहिले पनि, ससुरालीको कुरो श्रीमतीको अगाडि कहिले नगर्नु। कृष्ण कन्हैयालाल की। गर्यो भने त्यो घरमा बस्नु पर्दैन, हेर्नुहोस्, कहिले गर्नु हुँदैन। राम्रै तपाईँ तिम्रो आमा साह्रै राम्रै ज्ञानी भला आदमी हो, तिमी आमा जस्तो त मैले देखेकै छैन भन्नु। कृष्ण कन्हैयालालको सम्मान गर्नु। ससुरालीको कुरो कहिले श्रीमतीको अगाडि गर्नु हुँदैन, चित्त दुख्छ उहाँले। तब यता शिवजीले सतीलाई भन्नुभयो, सती जान, निम्तो आएको छैन, बोलाएको छैन भने त्यस्तो ठाउँमा जानु हुँदैन, निम्तो चाहिन्छ, निम्तो बिना जानु हुँदैन काहीँ पनि। त्यही माथि आफ्नो घरमा यज्ञ लाउँदैछन् भने एकचोटि खबर त गर्न सक्छन् तिम्रो पिताले।
त म त जान्न भन्नुभयो शिवले। कृष्ण कन्हैयालालको सतीको मनमा यस्तो खालको आयो, अब घरमा माइतीमा भले जेसुकै भन्नु देखा जाला भनेर शिवजीलाई गएँ है भन्नुहुन्छ। शिवजी आँखा बन्द गरेर बस्नुहुन्छ, एकचोटि हेर्नुहुन्छ कि भन्यो, अगाडि फेरि फर्केर हेर्नुहुन्न भोले बाबा। कृष्ण कन्हैयालाल कि जानुभयो सती यज्ञमा जानुभयो। जाँदाखेरि कसैले सोधेनन्, दिदीबहिनी सबैलाई सम्मान गरेका छन्, सबैलाई सोधे, आमाले पनि फर्केर हेर्नु भएन, अनि पिताले त झन् हेर्दै हेर्नु भएन। कृष्ण कन्हैयालाल कि गएर यसो यज्ञमा हेर्दछन्, हेर्दाखेरि केही देखिन्, सबैको स्थान छ, ब्रह्म विष्णु महेश सबैको स्थान छ, तर शिवको स्थान नै छैन। त्यो देखेपछि सतीलाई ग्लानि भयो। गएर पितालाई सोध्दछन्, पिता किन शिवलाई बोलाउनु भएन भन्दाखेरि त त्यो दुष्ट मेरो शत्रुको त देह अभिमानी त्यो शिवको त पत्नी भइस् भनेर उनलाई पनि गाली गरे। त्यो पिताको शिवलाई अपमान गरेको शब्द सुन्दाखेरि सतीको हृदय धन धन बल्यो। अनि उनले के गरिन् त भन्दा भगवान शिवलाई सम्झिँदै त्यो शरीरलाई गएर आगोको कुण्डमा दहन गरिन्। कृष्ण कन्हैयालालको यो कुरो थाहा पाइसके पछाडि भगवान शिवले के गर्नुभयो त भन्दाखेरि त्यहाँ एक अवतार भयो। त विध्वंस गरेर भृगु आदि ऋषि जसले दक्षको यज्ञमा के गरेका थिए त भन्दाखेरि ठिक छ ठिक छ भनेका थिए, दारी हल्लाउँदै हुन्छ हुन्छ भनेका थिए। कृष्ण कन्हैयालाल की त वीरभद्रले गएर के गरे, कसैको दाढी उगिल्दे, कसैको के उगिल्दे, कसैको दाँतै झऱ्यो, त विध्वंस भयो। त अन्तिममा के भयो, दक्ष प्रजापतिको पनि शिर काटियो। कृष्ण कन्हैयालालको त भगवानको प्रार्थना गरे, शिव भगवानले आएर के गर्नुभयो, वीरभद्रलाई शान्त पार्नुभयो अनि आफ्नो ससुरोको टाउकोमा लगेर बोकोको शिर लगेर जोड्नुभयो अनि भ भ भ भ गरेर वेदको स्तुति गाए। कृष्ण कन्हैयालाल की। त्यस कारणले बम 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 भन्छन् नि आजकल होइन शिवलाई, त्यो बम बम भने दक्ष प्रजापतिले हेर्नुहोस्, बम भनेपछि शिव भगवान खुसी हुन्छन्। त्यो बोकोले बम बम भने भएर आज मान्छेले पनि बम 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 भन्छन्। कृष्ण कन्हैयालालको। त्यस प्रकारले त दक्ष प्रजापतिको उद्धार भएको प्रसङ्ग यहाँनिर छ। सतीले देह त्याग गरेको प्रसङ्ग छ। पछि पुनः सती माता त हिमालयको पुत्री भएर शिव भगवानसँग विवाह भएको, शिव विवाहको प्रसङ्ग पनि यहाँनिर छ। बहुत लामो प्रसङ्ग छ। कुनै समय तपाईँहरूले मलाई घरमा कथा गर्न बोलाउनु भयो भने अनि म मजाले हजुरहरूलाई घरमा कथा सुनाउला। कृष्ण कन्हैयालालको। अब यो मन्दिरको कार्यक्रम हो, समय अधिक हुने भइसकेको छ, अब त्यतातिर नजाउँ। कृष्ण कन्हैयालालको। अब यता ध्रुव चरित्र त पाँचौँ अध्यायमा गइसके पछाडि त्यहाँनिर राजा जड भरतको कथा आउँदछ। त भरत राजा हुनुहुन्थ्यो, जो धर्मात्मी राजा, ज्ञानी राजा हुनुहुन्थ्यो। त आफ्ना सन्तानहरूलाई धर्मको उपदेश गरेर एक दिन जड भरत कहाँ जानुभयो त भन्दाखेरि जङ्गलमा गएर ध्यान गर्नको लागि बस्नुभएको। ध्यान गर्न बस्दाखेरि त्यहाँ एउटा मृगको पाटो, मृग शावक आयो। भनिन्छ अन्त यावती सागति, अन्तिममा जे सम्झिन्छ त्यही हुन्छ, त्यही गति हुन्छ। त्यसकारणले अन्तिममा परमात्माको नाम याद आओस् भनेर परमात्माको नाम जपिराख्नु पर्ने त्यही कारणले हो। गएर ध्यान गर्न लागेको एउटा प्रसव पीडाले आत्तिरहेको मृग शावक दौडिँदै दौडिँदै आयो कालीगण्डकी नदीको तीरमा। बाघले हुङ्कार मार्दाखेरि अब ज्यान बचाउनको लागि त्यो गर्भिणी मृगले पानीमा हाम पालिन्। हाम पाल्दा त्यहाँ बच्चा पानीमा जन्मियो, आमा त त्यहीँ मरिन्, त्यो बच्चा पानीले बगाउँदै थियो। यता भरतले त्यो देखेपछि त्यो मृग शावकलाई समाएर लिएर आएर राखे। बिचरा त्यसको आमा छैन, कोही छैन त्यसको, अब आमा भनौँ कि बाउ भनौँ सबै भरतजी हुनुहुन्छ। त्यसलाई लालन पालन गर्न थाल्यो, दुध खिलाउन थाल्नुभयो, हरियो हरियो मिठो मिठो घाँस लिएर आएर खुवाउन थाल्नुभयो। समय बित्दै गयो, त्यो मृग बिना एकछिन पनि उनको मन लागेन। अनि एकैछिन ध्यान गर्नको लागि आँखा बन्द गरेर बस्नुहुन्थ्यो, मृग आएर यसो कन्याइदिन्थ्यो। कृष्ण कन्हैयालालको चाट्थ्यो। मलाई आश्चर्य के लाग्छ भने हेर्नुहोस् है, घरमा मान्छेले त्यो बाख्राको पाठो यति प्यार गरेर पाल्छ, त्यो यति माया लाग्दो हुन्छ नि त्यो सानो बच्चा, त्यो पाठो कति मुनि मुनि आऊ आऊ भनेर काखमा लिन्छन् अनि त्यसलाई माया गर्छन्। अलि ठुलो भएपछि त्यसलाई च्वाट्ट पारेर खाइदिन्छन्। कस्तो निर्दय मन मान्छेको हेर्नुहोस्। कृष्ण कन्हैयालालको त्यही कति प्यारो त्यो बाख्राको पाटो हेर्नुहोस्, अनि कस्तो दिल मान्छेको हेर्नुहोस्, कस्तो मन ढुङ्गा जस्तो। त्यस प्रकारले त यहाँ भरत त अन्तिममा एक दिन मृग शावकको झुन्ड आयो। मृगको बथानमा त्यो सानो मृगको शावक गयो। गइसके पछाडि मृगको खोजीमा ती भरत हाय मृग हाय मृग हाय मृग भन्दै मृगलाई सम्झिँदै सम्झिँदै प्राणलाई त्याग गरे। त अन्त यामति सागति, अन्तिममा जस्तो सम्झिन्छ त्यस्तै हुन्छ, त्यही गति भयो। अर्को जन्ममा मृग भएर जन्मे। त तैपनि उनले भगवानको विस्मृति भएन, भगवानको भक्ति गरे। त पुनः ब्राह्मण कुलमा जन्म लिएर आउँदछन्, तर भक्ति परमात्माको भक्ति भने कहिले पनि छुटेन, पुनर्जन्मको विस्मृति भएन। हेर्नुहोस् त उनले ब्राह्मणको घरमा आए अनि ब्राह्मणले भन्दछन्, ए बाबु अब ठुलो भइस, गायत्री मन्त्र दिनु पर्यो, जनै गरिदिनु पर्यो भनेर जनै लगाइदिनु भयो पिताजीले। गायत्री मन्त्र जप भन्नुहुन्छ, महिना दिन लाग्दाखेरि पनि गायत्री जप्न सकेन। कृष्ण कन्हैयालाल की सबै थाहा छ, तर व्यवहार जड जस्तो देखाउनुहुन्छ। तत्त्वज्ञानी हुनुहुन्छ, तैपनि आफ्नो व्यवहार जडको जस्तो, वृक्षको जस्तो, जड भनेको वृक्ष, वृक्ष जस्तो देखाउनुहुन्छ। हेर्नुहोस्, केही छैन, अपमान गरे पनि ठिकै, सम्मान गरे पनि ठिकै, जे भने पनि ठिकै, खान दिए पनि ठिकै, नदिए पनि ठिकै। कृष्ण कन्हैयालालको महिना दिन लाग्यो गायत्रीको ओम पनि आउँदैन, आएन। त पिताजी त एक दिन गुज्रिनु भयो, धाम जानुभयो। दाजु भाउजूले केही पिताजी हुन्जेल त माया गरे, अलि दिन पछाडि तिग्रे छ, मुङ्ग्रे छ, अग्लो छ, खाली घरमा खान्छ, सुत्छ, बस्छ मात्रै, केही पनि गर्दैन। दाजुले भन्नु लाग्यो, भाउजूले कचकच गर्न लागे, यी तिग्रेलाई लगेर बारीमा खेत खनौ न भन्न थाले। कृष्ण कन्हैयालाल की लगेर ए भाइ खेत खन है भनेर दिनभरि खेत खन्न थाले। भरतजी बिचरा भगवानको भक्त, परमात्माको नाम जप्दै खेत खनेको, खन भने त एक ठाउँमा मात्रै खन्नु भएछ। खन्या छ खन्या छ, खाल्दै खाल्दा खाल्दै खाल्दा भरे दाजु आएर हेर्छन्, अरे पागल यो के गरेको, खेत खन्नु भने होइन खन्या। कृष्ण कन्हैयालाल की भएन, जा गएर चराहरू हेर, अन्न बालीमा चरा लाग्यो भनेर चरा हेर्न पठाएको। अनि गएर के गर्नु हुँदो रहेछ, आँखा बन्द गरेर हातमा माला लिएर भन्नुहुन्छ, रामजी की चिडिया रामजी की खेत खालो चिडिया भरभर पेट भनेर भजन गाउनु हुँदो रहेछ। रामकै चिडिया रामकै खेत भनेर चरा जति सखाप बनायो। अरे आएर हेर्दाखेरि त ए भाइ के गरेको भन्दा तपाईँले चरा हेर्नु भने होइन मैले हेरेँ भन्नुहुन्छ। कृष्ण कन्हैयालालको धपाउनु भने भए पो धपाउनु, हेर्नु भने त हेर्दै भन्नुहुन्छ। यस्तो जड भरत जसले जहाँ बोलायो त्यहाँ जानुहुन्छ, जहाँ दिए जस्तो खानुहुन्छ, हातमा दिए हातमा, पातमा दिए पातमा, कुनै सम्मान अपमान केही छैन। हेर्नुहोस् यस्तो दशा भयो जड भरतको। त एक दिन के भयो
साउ कुन चाहिँ
त रहुगण राजा
यो भनेको त एट्याच गर्न परेन।
कथा सुन्नको लागि कपिल मुनिको आश्रममा जाँदै थिए, सांख्य दर्शन सुन्नको लागि जाँदै थिए। जाँदाखेरि बाटोमा एउटा बोक्ने भरिया डोले भनौँ एउटा बिरामी भएछ। अब बोक्ने मान्छे कोही पाइएन, त लानु पर्यो भनेर यसो हेरेको त त्यहाँनिर एउटा बलियो बाङ्गो अग्लो मोटो घाटो रुष्ट भएको मान्छे चाहिँ यसैलाई लानु पर्यो भनेर च्याप्प समाएर लगे। लाँदाखेरि जड भरतजी डोली बोकेर अगाडि जानुभयो अनि माथि रहुगण राजा बसेका छन्। जड भरत त तत्त्वज्ञानी हुनुहुन्छ, उहाँ देखिँदाखेरि जड भरत भए नि आत्मज्ञानी हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। त बाटोमा यसो हिँड्दाखेरि चिठी कमिला देख्नु भने त्यो कमिला मर्छ कि भनेर जुरुक्क उफ्रिँदाखेरि ती रहुगणको टाउको ठोक्यो अनि गाली गर्न लाग्यो, यो मरेको मान्छे को हो भन्न थाल्यो। कृष्ण कन्हैयालाल की कुट्न थाल्यो, हेप्न थाल्यो, तुच्छ वचन बोल्न थाले राजाले। तब ती ब्रह्मस्वरूप भएका ती रहुगण राजालाई उपदेश गर्नुहुन्छ कि महाराज, त्यो जड जस्तो मै हुँ, म लासै हुँ, कृष्ण कन्हैयालालको म लासै हुँ। त्यस प्रकारले राजा रहुगणलाई के गर्नुहुन्छ त तत्त्व ज्ञानको सन्देश दिनुहुन्छ। त उनले सोध्दछन्, प्रभु तपाईँ को हो भन्दाखेरि उहाँले भन्नुभयो कि म जड भरत हो। उनले पूर्व जन्मको कथा सुनाए, यस्तो यस्तो भयो प्रभु भनेर राजा रहुगणलाई सांख्य दर्शन दिनुभएको प्रसङ्ग यो पञ्चम स्कन्धमा छ। एउटा प्रसङ्ग बहुत मार्मिक प्रसङ्ग छ, यो सुन्नु नै पर्छ। किनभने जड भरतलाई एक दिन के गरे त भन्दाखेरि त्यहाँ नजिकै एकजना राजालाई भने नरबलि दियो भने भगवान देवी खुसी हुन्छन् रे भनेर हेरेको रुष्टपुष्ट काहीँ खत केही नलगाएको राम्रो चटक्क परेको मान्छे भयो भने हुन्छ भनेर खोज्दै जाँदाखेरि जड भरत फेला पर्नुभयो। च्याप्प समाएर लगेर के गरे, देवीको मन्दिरमा लगेर भरतलाई मार्न खोजे। कृष्ण कन्हैयालाल की विचार गर्नुभयो, आज माताले मलाई आफ्नो धाममा बोलाउँदै हुनुहुन्छ, हे माता भनेर माताको प्रार्थना गर्नुभयो। नुहाइदिए, मिठो मिठो पकवान खान दिए, अनेक अनेक प्रकारले लगाइदिए, राम्रो लुगा वस्त्र परिधान लगाए, बहुत मनमा नै खुसी हुनुभयो। आज माताको कृपा भयो, जीवनभरि कहिले राम्रो लाउन नपाएको, राम्रो खान नपाएको आज भगवानको कृपाले भनेर अत्यन्त खुसी भए, आनन्द हुनुभयो। गएर देवीको चरणमा गएर के गरे, अब न्युरी भन्न थाले। अब ती नरपिशाचहरूले मार्नको लागि त्यहाँनिर खड्ग उठाउँदाखेरि स्वयं देवी प्रकट भएर ती नरपिशाचहरूको वध गरिदिनु भयो, जड भरतको रक्षा गर्नुभएको प्रसङ्ग यहाँनिर छ। कृष्ण कन्हैयालाल की। त्यसकारणले या देवी सर्वभूतेषु मातृरूपेण संस्थित, या देवी सर्वभूतेषु, यो चण्डीको श्लोक हो, ध्यान दिएर सुन्नु है। तपाईँहरूको घरमा पनि चण्डी लाउनुहुन्छ होला, बाजेलाई बोलाएर चण्डी पढाउनुहुन्छ होला। दसैँमा तपाईँहरूको घरमा नौरथामा के गर्छन्, 9 दिनसम्म चण्डी पढेर अष्टमीको दिन बोको काट्ने भन्छन्। मलाई ती बाजेको हुन् तिनलाई सोध्नु, त्यो चण्डीमा कहाँनिर बोको काट्नुपर्छ भनेर लेखाएको छ त सोध्नु। कृष्ण कन्हैयालाल की। हामी पनि बाजे हो, हामी पनि ब्राह्मण हो, चण्डीमा कहाँनिर बोको काट्नुपर्छ भनेर लेखाएको छ त सोध्नु बाजेलाई। देवीको स्वरूप के भनेको छ? मातृरूपेण संस्थित, दयारूपेण संस्थित, करुणा रूपेण संस्थित। मातालाई कत्रो संज्ञा दिएको छ हेर्नुहोस्। दया हुनुहुन्छ, मायाको खानी हुनुहुन्छ आमा कृष्ण कन्हैयालाल की। सन्तानमा परिवारमा एउटा छोरो लाटो भयो भनेर कुनै आमाले यो छोरो काम लाग्ने भएन, यो अलिकति अपाङ्ग जन्मियो, यसलाई काटेर खाउँ भन्छन् होला कहिले? के भन्छन् आमाले? कामै नलाग्ने रहेछ भने पनि आमाको मनले कहिले भन्दैन यसलाई मार भनेर। त हामीहरू कस्तो आमा हो कृष्ण कन्हैयालाल की। बाउले लिएर आएर दियो भने पकाउन सक्ने, भुट्न सक्ने, कराईमा बनाउन सक्ने कति आमा हामीहरू। ध्यान दिनु है।